ए मा
यहीबाट अब कालीगण्डकीसँग भेट हुन्छ र अनि।
झर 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 बुझा त। पहाड छ, बाटो के लेख्यो यहाँबाट चाहिँ तलतिर गण्डकी देख्न सक्नुहुन्छ। यता भिलेन भिलेन मेन भिलेन। हेर त हेर त हेर त, आमामा क्या सिकेको यता फुइहाल्यो। ओट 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 ओट। नमस्कार दर्शकबिन, फेरि अर्को भिडियोमा तपाईँलाई स्वागत छ। आज चाहिँ हाम्रो टुरको तेस्रो दिन। हाम्रो गाउँ यही हो, देख्न सक्नुहुन्छ। मस्त कुहिरो लागेको छ। त माथि पनि राम्रो देखिन्थ्यो कि कुहिरोले सब ढाकिसकेको छ धकमक। अब यहाँबाट सलक्क हामी जानेछौँ, साधन स्टार्ट भएर। गाउँ पनि पछि अब कहिले आइन्छ त्यसपछि भेटौँला। केटाहरू यता रेडी हुँदैछ। अर्को स्कुटी त्यहाँ पाउन आएको देखेनौ, तलतिर यहाँ तलतिर देख्न सक्नुहुन्छ। माथितिर मस्त बादल लगाइरहेको छ। धन्न यति पिच गरिदिएर ठिक भयो अहिले। ए बाटो त देख्न सक्नुहुन्छ माथिको भ्यू। अब हामी हाम्रो मेम्बरहरू देख्न सक्नुहुन्छ। अब हुन्छ गाउँतिर चाहिँ खेतबारी यही हो। ओ पारिपारिको यो सब खेतबारी हो, सब बाँझो भइसक्यो। गाउँमा अहिले प्रायः कोही नै छैन। ओ पारी पैँकोट हो, पैँकोट यहाँ आज गइएन, घुम्नै भएन क्या। हाम्रो गाउँमा आएर अहिले घुम्नै भ्याइएन क्या। ल गाउँलाई पनि बाई बाई। हाम्रो गाउँ चाहिँ त्यही पारीको हो, अलि पारीबाट देखाउन सकिएन, नत्र भने त अलि मजाले देखाउनु हुन्थ्यो। यो खेतबारी सब यहाँदेखि माथि तलसम्म खेतै खेत छ। सो त्यही हो, अब आइयो, एक दिन भए पनि बसियो, अब फेरि जानुपर्ने हुन्छ। हाम्रो दाईहरू यता छन्। भिलेन भिलेन मेन भिलेन। हेर त हेर त हेर त, आमामा क्या सिकेको यता फुइहाल्यो। हेर त आ हरिजी। हट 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 हट। ल राइडर चेन्ज, राइडर चेन्ज। ल झर ओ त्यो बाटो यस्तो। ओ my God. बनाएको आमामा बाहिर जाने यस्तो चिसो हो। ओ माथि झन् गयो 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 माथि जानु।
सो यहाँको गाउँ देख्न सक्नुहुन्छ, यसलाई भन्छ हाम्रो गेप्ताङ, हाम्रो गाउँमाथिको गेप्ताङ भन्छ यसलाई चाहिँ। यहाँ होमस्टे पनि छ। यो तल यो जुन रातो स्कुल देखिरहनु भएको छ, यो चाहिँ म 8 क्लाससम्म पढेको, तल उरामसम्म 10मा अनि 11 12 चाहिँ मर्दीखोला पढेको। देखिरहनु भएको छ अलिअलि, त्यसलाई भतेरपाटा भन्छ। अनि यहाँबाट यता गइयो भने हामी भतेरपाटा माथिको गाउँ जान सकिन्छ भने यहाँबाट यताबाट होसाङदै पारीकोटतिर पैँकोटतिर जाने यही बाटो हो। यताबाट चाहिँ हामी उराम झर्दै वाकी ठाटी हुँदै अहिले ओ पारीको कोरिडोर देख्नुभयो कि नै तपाईँहरूले? हो त अलिअलि पहिरो आएको, त्यो पहिरो त्यही बाटो कोरिडोर कोरिडोरै हुँदै हामी बुटोल जानुपर्छ। यता वालिङको बाटो अलिकति लङ भयो, त्यहाँबाट कोरिडोर कोरिडोर बाटो भएर सिधै जिरो झर्नुपर्छ है त। दुईजना हिँड्दै आछन्, रिसाखान् होला, छोडिदिनु भयो। ए आएछन्, टुकुन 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 ट्याक्क, टुकुन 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 ट्याक्क। आमामामामामामा सकन्न नि, को यो, कहाँको टुरिस्ट हो? सो यहाँबाट अहिले हामी हिँडिसकेको अवस्था छ। तर गाउँ आएर अलिकति घुम्न पाइएन, त्यही अलिकति नमजा हो, नत्र अन्त अरू त सबै ठिक भयो, राइड पनि राम्रै भयो होइन, राम्रोसँग आइयो। को चाहिँ भतरपाटा भन्छन्। ओ पारिमाथि लुङराङ कोट पनि छ, त्यो कोटमा पनि एक दिन जाने भनेको, तर त्यस्तै मेसो नै मिलिरहेको छैन। जानुपर्छ त्यहाँ पनि एक दिन चाहिँ, जसरी भए पनि। तपाईँले नै जान्छु भन्थेँ, तर अलिकति त्यस्तै भइरहेको छ कि घरि के नमिल्ने घरि के नबल्ने। देखिरहनु भएको छ पहिरो, त्यही पहिरोमा हो हामी जाने। यहाँबाट यताको नजारा यस्तो देखिन्छ। यता फेरि अलिकति गेग्रोटेले चोट्टाउँछ कि, त्यही भएर अलि मस्त पारामा हिँड्नुपर्छ। उफ ओहो, बाख्राले त बाटै छ कि यार, यताउता हेर्नै भएन यार, कहाँ जान्छ कहाँ जान्छ यार बाइक यार। देख्न सक्नुहुन्छ यहाँबाट नजारा यस्तो देखिन्छ। यहाँ पहिले चाहिँ नि एक्सिडेन्ट भएको, यहाँ एक्सिडेन्ट धेरै हुने ठाउँमा तल गइयो भने त भ्याइयो कि, यहाँ तल गइयो भने छैन केही पनि। सो आज पनि मौसम अलि खुलेको छैन, मौसम लगभगै लगभग खुलेको छ, तर कुहिरोहरू चाहिँ डाँडा पखेरामा छाइरहेको छ। सो यता देख्न सक्नुहुन्छ, यता चाहिँ नि उराम, तपाईँलाई म भनि नै रहेको छु। के रे उराम, यता यता, ओहो रातो उहाँ, ओ माथिबाट नि हामी झरेको अहिले उहाँ माथि झरिसक्यौँ हेर केटा, त्यत्तिकै तिमीले धेरै भन्छौ यार। छ कि हामीलाई माथितिर कुहिरो लागेको कि तल, ओ माथि आएर झरेको यार हामी होइन, हाम्रो अब कहाँ दिन्छ त नि अनि। ओहो कहाँ जाने हो यार माटो चाहिँ भन्छ वाकी ठाँटी। अब हामी यताबाट दाहिनेतर्फ लागियो भने रानी बानी बादशाह पुगिन्छ भने गाउँपालिका बिहादी गाउँपालिका, यताबाट हातेमालो चोक पैँयो गाउँपालिका पुगिन्छ। सिधा सिधा हो यताबाट हो कि? ए यहाँ गेम रहेछ यार।
अलिक पछि पछि आउनु है। सो अहिले चाहिँ हामी सेतबेनी माथि आइपुगेको छौँ। अब बिस्तारै बिस्तारै आउँदैछ। यताको पनि बाटो त्यस्तै नै त्यस्तै नै रहेछ, त्यही पनि ठिक छ, तलसम्म हो, तल गएपछि त हाइवे हुन्छ। अब के गर्नु त, जसो तसो जानै पर्यो। सो पारी देखिनु भएको चाहिँ हजुरले अर्बिनी हो, अर्बिनी चाहिँ तलतिर गण्डकी देख्न सक्नुहुन्छ। सेती गण्डकी भन्थ्यो र मैले, काली गण्डकी हो। सो हामी चाहिँ अहिले हाइवे झरिसकेछौँ यहाँ माथिबाट। उतापट्टि अघिको पुल साइडको त्यसलाई भन्छ सेतीबेनी। अब चाहिँ हामी यो खबरको बाटो लगाइसकेको छौँ। सो हामी यो खबरको बाटो आउन भन्थ्यौँ, हामी चाहिँ अहिले यहाँ ठ्याक्कै अर्मिनी पारी छौँ। अहिले चाहिँ नि यो बाटो हिजो भर्खरै पहिरो खसेर बन्द भएको रहेछ, त्यही भएर हामी हो त बाहिरको हाइवेको बाटो अर्मिनीको बाटो जानेछौँ। हामी चाहिँ यहाँबाट सेतीबेनी पुल चलेर पारीबाट जानेछौँ। फेरि let's go, के हुन्छ अब होइन, अब के गर्नु त नि, हेरौँ होइन। अब यस्तै नै पऱ्यो त, हिजो भर्खरै पहिरो गएको रहेछ, एकदमै झ्याउ भयो यार होइन, यत्रो बाटो चलाएर लिएर आएको। त्यही भएर गाडी किन, मलाई शङ्का त लागिरहेको थियो गाडी किन हिँडे छैन किन हिँडे छैन भनिरहेको। माथिबाट त खसेको होला नि यो ढुङ्गा यार हातमा, यही ठ्याक्कै बाटोमा अगाडि सक्यो नि यार होइन। यत्रो ढुङ्गा यार हेर्नु कत्रो बाबु, छत् मान्छे मार्छ यार यसले त यार, कि चिक्कै पार्छ है मान्छे त यार, भक्कै माथि खस्यो भने त यार हात। त यो बाँदर हेर त हेर त हेर त। हामी चाहिँ सेतीबेनी बजारभित्र छिरिसकेको छौँ। होला झर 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 घुचाट, गियरै झरेन के। यो पारीको बाटो जान्छ यताको, अँ के यहाँ माथि जाने के। अँ अर्मिनी होइन, जुरो निस्किने कि यताको माथिको खबरको बाटो बन्द रहेछ के। ए सो देख्न सक्नुहुन्छ शिला हो त्यो हो। उफ धन्य यार थात। अँ केटा खै म त्यहाँ धन्नै बराल झरेन नि भाट्टै। अनि मैले त कोलो सातेर अर्का अर्का गरेर उफ गाह्रो छ कि बाटो हो कि। हँ उता हो, उहाँ बसौँला पुलमा होइन। अँ के पारी यहाँबाट पानी।
सो देख्न सक्नुहुन्छ गाइज, काली गण्डकी पुल तर्दैछौँ हामी अर्बन निस्कनलाई। यो पुल यार जमानादेखिको यार, ओहो यो पुलमा पहिले पहिले हामी सेतीबेनी मेला हुँदाखेरि कस्तो आइन्थ्यो यार। देख्न सक्नुहुन्छ पारी हो। यो चाहिँ सेतीबेनी शिला दर्शन गर्न पाइयो। यो चाहिँ घाट भयो के अरे होइन, माथि मिसलाङ। यो बजार चाहिँ यही हो, बजार क्षेत्र चाहिँ गण्डकी देख्न सक्नुहुन्छ। आमामामामामा।
हेलो नमस्ते सबैजनालाई। म चाहिँ रोहित दर्लामीकोमा भ्लग गराउन लागेको छु। यो चाहिँ हो पारीको सेतीबेनी हो भने अब तपाईँहरूलाई भन्नुपर्दा पनि अब सानोदेखि अब यस्तो चलन छ है यहाँतिर चाहिँ। अब यस्तो पत्ता या फुलहरू टिपेर अब यहाँनिर यसरी चढाउँदै अनि यस्तो धो गर्दै अनि म यसरी हिँड्नुपर्छ कि। अब हेर्नु न अब हाम्रो मिस्टर पुन, मिस्टर बराल, यो पारीको के अरे स्याङ्जा हो भने यो चाहिँ के अरे पर्वत, यो चाहिँ गुम्ली पर्छ। अनि ऊ त्यहाँ पारी देख्नुभएको छ भने त्यो मन्दिर के अरे सेतीबेनी खोला भन्छ त्यो यो होइन, त्यो पारीको मन्दिर चाहिँ सेतीदेवी भन्छ के हो त्यही हो होइन। धेरै त भिडियो बनाउन चाहन्न म, भाइकोमा हल्का टुच्चो मात्र हानिदिन आएको है। त्यही हो, हेर्नु यसो हेरिदिनु ल है त। आज अहिलेलाई यहीँ बन्द गर्न चाहन्छु।
सो हाम्रो सरहरू उहाँ पहिला हामी गएको यहाँ खबरदेखि उता पारीको बनो, पारीको बाटो जानु भनेको, तर उताबाट नगइकन हामी सेतीबेनी तरेर फेरि वारीको बाटो आयौँ। ओ पारी झर्ना रहेछ मिठो, तल गण्डकी, ओ तल त छङ्गै छ यार। सो पारीको देख्न सक्नुहुन्छ बाटो। ए मा सो पारी चाहिँ ड्याम देख्न सक्नुहुन्छ, पारी चाहिँ टक्क मिर्मी ड्याम। ओ यता थडिने हो कि माथितिर, ओ यताबाट यहाँबाट पुल छ, यहाँबाट यस्तो थडिँदै यता यता जाँदै गएर ठाडै निस्किने हो। सो यो चाहिँ हो मिर्मी ड्याम, ड्याम भन्छ यसलाई। ओ त हामी यहाँबाट झरेर हो त पारीको भएर यस्तै बाटो यता आएर फेरि यो माथिको बाटो जाने हो, यो माथिको हो त माथिको छ नि, हो त्यहाँबाट धेरिन्छ अहिले हाम्रो।
ल यही हो मिर्मीको ड्याम है। त्यहाँदेखि उताबाट आदि मुहान आएको छ भने यतादेखि सेतीबेनी हो। यहीबाट अब कालीगण्डकीसँग भेट हुन्छ र अनि सर यो चाहिँ हामी चोरको चौतारी समूह है छ, यहाँहरूलाई हार्दिक स्वागत।
यसो रेस्ट गरेर फेरि लागिसकेको छौँ। तल मिर्मी हुँदै जाने हो हामी। ओ पारी गएर नि अहिले यहाँ छौँ, अहिले ओ पारी गएर नि देखाउने छु तपाईँहरूलाई। अब टाइम त लाग्दैन धेरै।
जस्तो लाग्छ।